जा जा उता जा, उता उता जा। गेटिङ आउने ठाउँमा बाख्रा गोठालो गर्नु परेको छ यार। हामी चाहिँ यहाँको अवस्था देखेर सोचमा पड गए।
अलपत्र भइरहेछ।
अलपत्र। तिनजनाले मलाई पेलेको पेलेको छ यहाँ। म एक्लो भएँ साथीहरू, मलाई बचाउन चोभार डाँडामा आऊ।
म छु त।
यता छ नि, यता टेन्सन नगर, यता छ।
ओ त्यो तिमीले किन फाल्यो त्यसरी?
त्यही गरेको।
अघि त एउटा भाइले खिचिदिएको
खिच्नु आउँदैन
के भन्नु,
फुल आएको भए आएकै। तिम्रो नि प्रतिक्रिया देऊ न त।
यो पनि खाऊँ है।
छु म त्यही छु जहाँ सन्चो सुविधा सोधिन्न। Hello hello everyone, welcome to my another new vlog with beautiful people with Kattu.
मलाई इन्ट्रोडक्सन गराउ को म।
आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। म यस्तो भारी बोकेर यहाँ यता डाँडातिर छु अहिले,
सबै देखाऊ अनि मात्रै हुन्छ है, त्यसै भारी बोकेर भन्नु।
अनि यता साथीहरू चाहिँ खाली हिँडिरहेछ, मलाई मात्रै बोकाएर। यतिको पापी चाहिँ हुन्छन् साथीहरू। आज अकस्मात मलाई काम गरिराखेको मान्छेलाई उठाएर डाँडातिर लिएर यस्तो चैतको दिनमा सुकेको डाँडामा यो के गर्नु यो?
हामीलाई ओ यो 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 सही हो, सही हो, सही हो।
काँडाले घोचेला मर्ला।
के यो? यो आमामा यस्तो
ए वानी वानीतिर मानि किन
अँ अँ अँ
के पो गर्नु अरे अनि
खानु उसको भित्रको के हुन्छ?
के को लागि पो?
खै यो खानु राम्रो अरे। अब केही त्यसको नचिनिकन कसरी खानु त?
त्यही हो।
मान्छेले जे पनि भनिदिन्छ नि।
राम्रो छ है,
राम्रो हुन्छ। टिप्नु भनेको थियो दुईटा छ।
यहाँ छ त यहाँ पनि। अनि यसरी आउने प्लान रहेछन् साथीहरूको।
ल उठ्नु, यहाँ एउटा शिकारको फोटो खिच्नु।
मलाई दुःख हिँड्नु न तपाईँ चाहिँ। यो चाहिँ हामी अहिले के भन्छ चौभारको डाँडामा छौँ। यस्तो यो खडेरीमा खासै रमाइलो चाहिँ छैन, तुवालै तुवालो देखिरहेछ।
वरिपरि यत्रो हरियो, यत्रो वरिपरि हरियाली देख्छु नि भनेर मैले।
यो सुड्डीहरू सुड्डी हरियाली भएर के गर्नु, चैतमा झरेको पात जस्तो।
रानीहरू
झन् के अरे यस्तो डढेलोले खानु नसकेको
म त भस्मेको ठुटा भइहाल्यो नि त नि।
डढेलोले पनि नडढेको टुटा जस्तो।
यत्र यत्र भारी छन् क्यारमा।
ओछ्याउने चाहिँ छैन जिन्दगीमा।
के अरे ओछ्याउने चाहिँ किन चाहियो हौ?
ओछ्याउने त्यही भएर
यस्तो गर्मी नै गर्मी छ जता गयो नि। आमामामा यो खुइलेको डाँडामा के गर्नु होला? कहाँ बस्नु खोइ, म त मर्छु त गर्मीले।
ल ओछ्याउने त केही छैन साँच्चै।
कस्तो ओछ्याउने नलिएको नि हामीले।
यी छ त प्लास्टिक ओछ्याउनै बस्ने। यी यहाँ एउटा छ, त्यहाँ एउटा छ। ए गन्ध नि थाहा छैन है मलाई।
त्यहाँ जाम त्यसो भए
अनि दुई कपले भनेको हो र।
असोज कार्तिकमा चाहिँ दामी हुन्छ कि यो ठाउँ।
हरियो है।
अहिले त हेरि नसक्नु मरिगएको हुन्छ नि।
ल्याएर पोले खानु मिल्दो रहेछ त।
ओहो कुवाको त देचमा हो
यता पनि त के के त्योहरू लिएर पोलेर खानु मिल्ने रहेछ त।
के?
जुसहरू
थ्री पिसहरू होइन।
थ्री पिस त तिम्रै खाए त हो नि।
त्यस्तो गरेर तिम्रो छ हौ।
छैन हौ, तिम्रो ठिक्कको खाने।
अनि अब तर उयो तिहार है।
ओइ आमामामा
अब
है यो
हिमाल खाएको सुमन
मान्नु पर्यो नि। तर अहिलेको दिदीसँग मागेर लिएको आउनु।
कहाँ जानु, के ल्याउनु, हेट मार्छ।
हुन्छ अब पर्दैन ढुङ्गामा
यो ढुङ्गामा बसौँ न।
ख्याप्दै बस्नु पर्यो।
मजाले होइन, रिल्याक्स गरी गरी बस्नु पाएँ।
अनि
रिल्याक्स गरेर बस्नु न, के भयो त?
ओइ बबिनाको सल रहेछ, यही ओछ्याउँ।
त्यहीँ बस्नु कान्छी भरे डल्ला र
भरे म चाहिँ नबान्नु, धुनु त धुइन्छ कि भरे म झार्दिनँ नबान्नु।
हामी चाहिँ यहाँको अवस्था देखेर सोचमा पड गए।
अलपत्र भइरहेछ नि।
अलपत्र
आमै तर उनीहरूलाई ओइ कान्छी बियरको छेस्काहरू
के सोचे थिए जिन्दगीमा, के के भयो आज।
यता चाहिँ त्यहाँ होइन, यता फुटेको छ छ नि। कति हो कति
है है है
आफ्नो व्यवस्था आफै गर्ने हो।
त्यसो भए त अलि यता त्यति टाढा होइन।
देखो नि
है
अब हाम्रो छाम्थे पिन्टेहरू
त्यो गर्मीले मरिने रहेछ यार आज।
आज चाहिँ
3 बजीतिर आउनु पर्थ्यो क्या बरु,
झन् 10 बजी आएको भए के हुन्थ्यो नि आमा।
हो सुनसानमा
त्यहाँ चाहिँ को बस्नु?
गाँड गुलेती हुन्थ्यो नि।
अब त मलाई त ऊ भाटभटेनीको झोला दिनु त।
ल एकछिन है, यो बस्दा नि हुन्छ।
पूजा गरी पठाऊ यहाँ त म त
ल ल ल ल गाइजहरू,
ल नानी यहाँ बस।
भाइले चाहिँ कहाँ बस्ने भाइ?
म त उभिरहेको छु नि, के भयो
घाम हेर्नु
खरबुजो अनि
यहाँ छैन, चुहेको छैन यहाँ।
होइन
फेरि,
तिमी चाहिँ उता होममा बस्छौ त्यसमा।
अनि
म त बसिहाल्छु नि।
फलफुल
झन् तिमीलाई मैले कस्तो
अनि ड्रिङ्क्स आइटम।
अँ
यहाँ हेर है, दुईटा चिसो बियर
तातोले त गइसक्यो
अनि कति चिसो छ।
तातो छैन, चिसो हो
गर्मीले। भन भन मालती भन,
यो त।
ल्याउनु पनि ल्याउनु समय लिएछ उनीहरूको सानीमाहरूले।
अनि दिनु परेन आधी, अब घर लानु नि अब यो त।
धुलै धुलो हुने भयो नि त यार।
महँगो महँगो ल्याएछ त्यही माथि।
म त पहिला यही किनेर चलाउँथेँ, म त ऊ नहुँदा त म यही लिएर चलाउँथेँ, अहिले
यसले वाटरमेलन काट्ने हो
त्यसले त काट्छ के
चला चला उसले त म नहुँदा त यस्तै ल्याउने चलाउने खाले।
खालि है।
ओकन यो के के एउटा चिज काट्दा पनि नकाट्ने रहेछ यो।
के गु काट्दैन भन न।
ढेट्खा
सिधै भन्दा के हुँदैन,
चाकु त्यस्तो लाग्ने छ अरे चाकु चाहिँ।
भिडियो क्यामेरा तेर्साउँदा चाहिँ नभन्ने, अरू बेला चाहिँ गु काट्नु पनि यो त गु पनि नकाट्ने रहेछ साँच्ची। यहाँ म पक्रिन्छु त, बरु रोटी हुने रहेछ।
च्या त न
कहाँ च्यातिँदैन क्या यी,
लु हात त सफाइ होला।
मलाई दिइरहेछ।
त्यही भएर पो दिएको रहेछ दिदीले त।
अलिकति पानी हालिदिए त भाइ।
यो दिदी त
यहाँ खोलेको पानी थियो नि, यहाँ छ नि।
हाम्रो आधी पानी पनि खोइ साँच्चै
उसको ब्याग
पर्दा फेन
भोसडी के
झोला
स्वाट्ट के माथि कि भिडियो बनाऊ है।
त्यत्रो हो, त्यही भनेर जानु खोजेको त आउनु खोजेको त आजको प्लान।
धन्यवाद छ त्यसको लागि है।
अहिले यति होला नि युवा पाक्यो।
मलाई भुँडी नदुखोस् भनेर फलाग्नु छैन।
अन्त यसो उ गर्नु है गरेर ऊ है
ओइ मास्की दल
ल यिनीहरूले त साँच्चै कोसी खान्छ है।
पाहुनाहरू गनायो बोकै बोका।
खरबुजा पनि काट्ने
बोका।
के के हो तपाईँ आफै भान्से गर्ने? यति सानोमै गनाएको
ल
अँ है अँ है।
ल हिल्न हो भाङमै रे भाङ बुक्ची मैले।
कस्तो त अनि यति सानोमै गनाउँछ? पुरै
अनि बोका भनेपछि गनाइहाल्छ नि।
बोका भन्दै गनाउँछ नि भन्दै गनाइहाल्छ नि। क्यामेरा फर्कायो त उसले त।
हो र
अनि कस्तो नफर्काउनु त?
बोका भनेपछि गनाइहाल्छ नि भन्दै फर्कायो, यस्तो गर्दै फर्काउँछ।
होइन बोलेको होला यसो
अनि म पनि बोकै त हो नि त नि, बोका प्रजातिको।
सानो तान्नु सानो तिनो त हो त पनि
के के हो यो?
धन्न तिमी धेरै धेरै तिमी दिन खाए पनि गनाउनु चाहिँ गनाएको छैन।
होइन। यो आलु डम्मा मैले चिल्लो बेसी हालेँ भन्दै
अँ है अँ अँ अँ, म बोका थोडी हो त नि, म मान्छे हो नि त।
के ला ला यो के हो?
के अँ है
खरबुजातिर पो पसिगयो।
राम्रो छ है
यो यति नै होला, यति नै होला, यति धेरै हुँदैन यो।
ल ती नै ऊ पनि लगाउनु
यो धेर यो दुईजना दुई भात लाउनु
लगानु।
मासु आइटम।
कस्तो है। लगानु लगानु।
मेरो भुँडी नखिच है बाह्र ढार्नीको।
त्यो भुँडी खस्नु आँटो है,
उसैलाई चाहिँ अर्कोले यसो बस्ने त भने त्यस्तो मान्छे त ऊ होचोमा बस्नुपर्छ, अग्लोमा अग्लो बस्ने ठाउँ राखेको मान्छे त।
भुँडी खस्नु आँटो।
चिउरा त मान्तन म चाहिँ चुन्ता चिसु
What is this?
त्यस्तो चिउरा पनि कसले खान्छ?
खान
अनि ड्राई पिकनिक गएर चिउरा चाहिँ को खान्छ भनेर नि।
ल
चिउरा त पहिला सानोमा मात्र खाइयो।
रमाइलो ल यसले खानु देला जस्तो छैन।
मजाले तँलाई म
Mad by Babina.
It is माट बाई।
Mad by
By cooking by
त्यही भएर पो बबिना
cooking त के भन्नु,
ए
बबिना जस्तो रहेछ छाला पनि।
कुकिङ त के भन्नु।
बाई हाम्री बबिना प्रीति सिस्टर कान्छी। ल कबर चाहिँ डल्लै डल्लै छ है। यो कसलाई, यो यो यो
रस आएन,
साह्रै यिनीहरूले धुलो उडाएको
यो कसलाई?
लाउनु न त्यो खानेले खान्छ।
धुलो उडायो यार, त्यहीँ होस् न।
यहीँ राख्नु न।
ए
वे
को ठुलो मान्छेले यसो
ल यो त सात नि यो पुलाउसँग खाने
पूजा गरी पठाउनु है।
सबभन्दा ठुलो उहाँ नै हो।
ट्याक्क बनाएको रहेछ।
खत्रै छान्ने मान्छेको हेरौँ ल। सधैँ त्यसरी हुन्छ भन्ने होइन नि त, यो भित्रको चिज कस्तो छ कस्तो
त्यही त है,
छान्नुमा भर पर्छ अरे,
त्यस्तो होइन नि। त्यति धेरै कन्फिडेन्ट हुनु हुँदैन।
भित्रको चिज कसले देखेको छ र?
छान्नुमा हुन्छ अरे भन्छ नि त।
काललाई पनि हुनसक्छ
जस्तो अघिकै कुरामा उसलाई अघि हामीले त्यत्रो भन्यौँ साह्रै।
है। अलि घरिघरि क्लिप खिच।
तिनजनाले मलाई पेलेको पेलेको छ यहाँ, म एक्लो भएँ साथीहरू, मलाई बचाउन चोभार डाँडामा आऊ।
म छु त।
यता छ नि, यता टेन्सन नगर, यता छ।
ओ त तिमीले किन फाल्यो त्यसरी?
के
पुरै फालेको छ रातो हेर्नु।
त लो
खासजना यसको आधीसम्म खानुपर्छ अरे,
प्रेसी तिमीलाई फेरि म धेरै उ नहौ
मगाएँ अब पुग मलाई।
नमात्यो हो।
नमात्रै धेरै
राम्रो छ है पोच फुपू, तिम्रो पनि पोच देऊ त, देऊ न दिदी एउटा पोच।
छैन मेरो त।
ए यो चाहिँ भएन होला,
यो चाहिँ इमान्दारीको पोच भयो, अर्कोले त उठाउँदैन।
उठाइहाल। यो खावा त जम्मै धुलो पसी गयो हौ जाठा।
चट
अघि यस्तो त कतिचोटि खिचिसक्नु
घामले सेलेक्कै भइसक्यो म त।
ल म मासु निकाल्दैछु ल अलिकति।
होइन, मतलब हावा नचले चाहिँ ठिक हुन्थ्यो कि, हावाले यस्तो खत्तम गरायो कि।
त्यो चोक्टा चाहिँ धेर ननिकाल्नु है, धुलो आउँछ फेरि।
त्यो फ्याँक, त्यसो भए अर्को उ निकाल्छु कि के हो।
त्यहीँ लाउनु न ऊ त्यहाँ त, म त नखाने, म त नखाने।
यहाँ कसो खाँदैन
पुग्यो क्या, पुग्यो
कति पनि खाएको छैन त,
त्यसरी गरेपछि मलाई ठिक ठिक
धेरै चिल्लो भयो।
होइन, भुँडी नै फुल्लियो मेरो त, यति धेरै खाइसक्यो होइन।
यहीँ खाने। अब जम्मै निकाल्दैछु। त्यत्रो मासु मग्नी छ अनि
कुन हो तपाईँको? डोनट नखानु पर्थ्यो क्या अब।
भोक लागेको झोकमा डुनट खाइदियो चिल्लो र
अनि कसरी डुन
हो गाइजहरू, लु अब चाहिँ खाऊ खाऊ,
ल यहीँ आइपो।
अनि फेरि त आउँछ झन् यहाँबाट छेकेको यहाँ
यस्तो घुमेर आयो। लु अब चाहिँ
ए भुल
त्यो पातकी हावा।
गालामै
ला लुको दियो।
कसले तपाईँलाई चाहिँ त्यहाँ लाउनु लगाएको थियो त?
यहाँ जुस खिच त
उहाँबाट बस्नुपर्छ
खुब नाटक, त्यहाँ बोतलमा ठिक छ त अनि।
किन चाहिँ त्यहाँ राख्नुपर्ने त?
उहाँबाट बस्नुपर्ने रहेछ।
बोट फोटो लाग्दैछ रहेछ।
ठिक छ ठिक छ, एकदम दामी छ है।
सरुम
मलाई चाहिँ उयो पारी जानु मन लागिरहेछ, ऊ त्यहाँ
त्यहाँको देख्दैछस् को नि।
दिदी
हजुर
त्यता अलिक हरियाली रहेछ क्या।
त्यो के अरे नसुहाउने टाइपको मर्नु आँटेको टाइपको त्यस्तो देखि सुकिगएको छ र।
छैन भन्छु यो दिदी चाहिँ कति
अँ भाइ, अनि कति मिहिनेत गरेर घटाएको अनि
कस्तो स्लिम दामी देखिरहेछ, परबाट हेर्दा नि वाउ।
होइन साँच्ची कुरा होइन, साँच्चीकै सोधेको।
यत्रो फुल छैन यत्रो, यो सब बारी हो, यो फुल हो, यो फुल हो,
फुल भन्दा नि यो काँडा जस्तो देखिरहेछ यहाँ।
गुलाब फुल हो यता।
फुल हो, फुल।
एउटा गीत जाओस् न त ल।
लगि जा
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन। अहै
मेरो
त्यो भुँडी नछामिराख्नु हो तपाईँ चाहिँ। थत,
म सधैँ झैँ
डाँडामा गए पनि पाखामा गए पनि उसको गीत चाहिँ यही हो।
तिम्रो फेभरेट हो त्यही भएर।
खतरा गाउँछ त हौ
मेरो खबर नसोध्नु
सुमनले, खतरा गाउँछ नि है।
म सबैदेखि
म सबैदेखि टाढा छु, म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। म छु, म त्यही छु जहाँ सन्चो सुविधा सोधिन्न। म त्यही छु, म त्यही छु जहाँ सन्चो सुविधा सोधिन्न। मेरो हाल नसोध्नु। Let's go!
रमाइलो त म चाहिँ ज्यामिस्टिक एकदम मिलेको छ।
सनसेट हुन लागेको छ अब।
लु तल जाऊँ पहिला पहिला फुलबारीमा।
थोरै आँसुमा चुर्लुममा डुब्दैन जिन्दगी,
अझै पुगेको छैन जस्तो होला।
यस्तो चाउरी परेको बेला
दुई चार घाउ अझै लेप्नु।
मेरो नाममा थोरै आँसुमा डुब्दैन चुर्लुङ्ग जिन्दगी।
फुक्क टाइमिङमा त बजाउनु।
अनि त्यसो भए अनि यसमा त कसरी बजाउने कि झेत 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 हो कि ठ्याम ठ्याम नि हो।
फ्याट फ्याट।
यसरी हो कि यस्तो हो कि
मारेको छ यो फुपूले यार।
खोइ गावा त लु
त्यो टाइमिङै मिल्दैन अनि त। म त्यही छु, म त्यही भएन क्या। 1 2 3 गो।
ल
म त्यही छु, म त्यही छु जहाँ सन्चो सुविधा सोधिन्न, मेरो हाल नसोध्नु भएन।
ल ल ल भो न मलाई ठेप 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 नि गर्नु न ठ्याम ठ्याम न ठ्याम ठ्याम नि।
अन्तर्राष्ट्रिय बेजत भयो यो चाहिँ यहाँ।
अँ के कता छौ त? लु लु यो धुपाहारीमा मलाई बस्नु अब मन छैन। फुलबारीतिर जाऊँ त।
कहाँ चाहिँ जानु त? नखीपट जानु अब?
नकिपट त नजाने, जानु त जाने नै,
ए हो, आँट छैन।
जाने त त्यहीँ घरै त्यही हो त, कहाँ जानु?
जान त त्यही हो तर
बेहाल छ आज यार जिन्दगी।
त्यो हिसाबले बनाएकै थिइनँ दिदी, मैले त्यत्तिकै बाँधेर टुपी टुपी
म चाहिँ बाहिर आउनुलाई यसको कपालको गर्ली गर्छ।
ल अब चाहिँ क्याप लगा है त।
सो let's go. अब हामी यहाँबाट तलतिर झर्छौँ, त्यसपछि हेरौँ के हुन्छ।
ल
अब के हो आजको पिकनिक यति मात्रै होइन त हाम्रो, सक्यो।
सक्यो अब। तलतिर घुम्नुपर्छ अब एकचोटि।
सो भ्लग पनि सक्यो आजको।
फुलबारीतिर अब बाई।
बाई बाई भन्नु। एउटा यता झ्यापमा छ ऊ, को यो झ्यापमा बस्ने ढुङ्गाको फेदमा। सो गाइजहरू आजको भ्लग चाहिँ यति मात्रै हो। अब अर्को भ्लगमा भेट्नेछौँ हामी। So let's go. सबैजनाले लाइक कमेन्ट सेयर गर्नुहोला, सेयर नगरे पनि सब्सक्राइब गर्नुहोला, हाम्रो दिदीलाई माया गर्नुहोला, फुपूलाई माया गर्नुहोला।
सब्सक्राइब गर्नु होला, माया गरिदिनु होला हाम्रो ह्यान्डसम सुमन भाइलाई।
यता यो अर्को खोइ थाहा छैन झ्याप बाहिर बसिरहेछ गाँजा खाएर। So bye bye.